नमस्कार, म पुनः उपस्थित भएको छु तपाईहरुको सामु नयाँ एउटा विधि लिएर। त्यो विधि हो हाइट बढाउने तरिका। हाइट बढाउने तरिका तपाईहरुलाई धेरै भिडियोहरू हेर्नुभए पनि होला, फाइदा गरे पनि होला या गरेनन् होला, त्यो अब आफ्नो ठाउँमा छ, फाइदा पाउनुभयो या पाउनु भएन। तर मैले आज लिएर आएको एकदमै जबरजस्त फाइदा गर्ने नुस्खा लिएर आएको छु र यो नुस्खा एकदमै सस्तो, सजिलो, सुलभ, हरेक ठाउँमा उपलब्ध हुने र एकदमै फाइदा गर्ने, शरीरलाई कुनै साइड इफेक्ट नगरिकन फाइदा गर्ने, एकदमै सजिलो, एकदमै सजिलो। मैले भनिहालेँ अघि नै, कुनै साइड इफेक्ट पनि गर्दैन, सजिलो पनि अति सजिलो छ। त्यस्तो विधि लिएर आएको छु। जुन भाइ बहिनीहरू 17-18 वर्ष मुनिको हुनुहुन्छ, उहाँहरूको हाइट बढेको छैन, उहाँहरूले जुन हाइट उहाँहरूको हुनुपर्ने हो, अब 5 फुट 8 इन्च, 5 फुट 7 इन्च हैन, जुन हाइट हुनुपर्ने हो त्यहाँसम्म पुगेको छैन, उहाँहरूले जाने चिन्तित हुनुहुन्छ, हाइट बढेन के गर्ने होला कसो गर्ने होला भनेर चिन्तित हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै कारगर समाधान लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न पनि नबिर्सनु।
विविध जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र मैले भिडियो बनाएर राख्दा बित्तिकै त्यसको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिला आओस् र त्यसलाई हेरेर फाइदा लिनको लागि नोटिफिकेसन बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला। हस् त, धन्यवाद।
हाइट बढाउनको लागि क्याल्सियमको कमी एकदम ठुलो अनि भूमिका निर्वाह गरेको हुन्छ र हाइट हामीले चाहे जति हाइट बढाउन चाहिँ कहिले पनि सकिँदैन र एउटा सीमित उमेरसम्म हाइट बढाउन पनि सकिन्छ र अग्लो हाइट भनेको धेरै राम्रो पर्सनालिटी मानिन्छ। कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा अग्लो हाइट भएको मान्छेको पर्सनालिटी नै अर्कै हुन्छ। अब जसको हाइट छोटो भएर जो चिन्तित हुनुहुन्छ उहाँले चिन्ता गर्नु पर्दैन। यदि तपाईँहरूको उमेर 20 वर्षभन्दा 18 वर्ष 19 वर्षभन्दा कम छ भनेदेखि यो विधिले एकदम छिटो एकदम तीव्र रूपले काम गर्छ। त्यसको लागि मैले तपाईँलाई दुईटा विधि बताउँछु। एउटा त विधि हो दुधमा अश्वगन्धाको धुलो, अश्वगन्धा भन्ने पाउडर फर्ममा आउँछ, एउटा जाने डब्बामा आउँछ, जुन जाने पतञ्जलीको अश्वगन्धा पाउडर भनेर तपाईँहरूले किन्न सक्नुहुन्छ, जुन पनि आयुर्वेदिक पसलमा पाउनुहुन्छ। त्यो आयुर्वेदिक कन्टेन्ट हो हैन, आयुर्वेदिक इन्ग्रिडियन्ट हो। अश्वगन्धाको धुलोको त्यो बक्स किन्नु होला। अब कति महँगो छ नेपालमा, 500-700 रुपियाँको आउला हैन। एउटा डब्बा किनेर त्यसलाई बेलुकी सुत्नुभन्दा पहिला अश्वगन्धाको धुलो 2 चम्मच एक गिलास दुधमा हालेर मजाले फिटेर त्यसलाई पिएर टुक्क सुत्नु होला। एउटा त त्यो भयो एउटा विधि। र अर्को एकदमै मैले अघि नैदेखि भने तपाईँलाई एकदमै सस्तो हरेक ठाउँमा उपलब्ध हुने विधि भनेको यो मैले अब बताउँछु, त्यो हो चुना। तपाईँलाई थाहा छ चुना जुन घरमा कलर लगाइन्छ, पेन्ट गरिन्छ, चुना, लाइमस्टोन भनेर भनिन्छ इङ्ग्लिसमा। त्यो लाइमस्टोनलाई तपाईँहरूले धेरै मात्रामा खानुहुन्न, धेरै मात्रामा खानुहुन्न त्यसले नोक्सान गर्छ। तर एउटा गहुँको दानाको बराबर, एउटा गहुँको दाना कत्रो हुन्छ हो, त्यो बराबर चुनालाई दहीमा, एक कप दहीमा यसरी लगभग एक कटोरा 4-5 चम्मच दही लिनु होला एउटा कटोरामा, र त्यो दहीमा मजाले मिसाएर त्यो एउटा लिएर, यो चुना हो, अब यो कता कता तमासामा हालेर खाने गर्ने मान्छेहरूबाट मैले मागेर लिएर आएको चुना हो होइन, यो तपाईँहरूलाई देखाउनको लागि। एउटा गहुँको दानाको बराबर चुनालाई 3-4 चम्मच दहीमा मजाले एउटा कटोरामा राखेर घोटेर अनि त्यो दहीसँग खानु होला। खाना खाएपछि खाए पनि हुन्छ, खाना खानु अघि खाए पनि हुन्छ, जति बेला तपाईँलाई दिनमा मन लाग्छ, जति बेला तपाईँलाई सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ, त्यति बेला त्यसरी खाने गर्नु भएन। लगभग 5-7 महिनामा तपाईँले 5-7 इन्ची हाइट गेन गर्न सक्नुहुन्छ। यो एकदमै कारगर विधि हो र यसले हड्डीलाई पनि मजबुत गर्छ, क्याल्सियमको कमी शरीरमा हुन दिँदैन र हाइटलाई एकदम बढाउने काम गर्छ। र यो मैले भनिहालेँ, धेरै खाएर धेरै हाइट बढ्छ छिटै नै भन्ने नसोच्नु होला, एकदमै जाने यो रिस्की छ। एउटा गहुँको दानाको बराबर, मैले भनिहालेँ, एउटा गहुँको यति, एउटा गहुँको गेडा कत्रो हुन्छ हो, त्यो बराबरको चुनालाई दहीमा राखेर 2-3-4 चम्मच दहीमा राखेर मजाले घोलेर अनि त्यो खानु होला। खाना खाए अगाडि खाँदा पनि हुन्छ, खाना खानुभन्दा पहिला खाँदा पनि हुन्छ, त्यसले केही फरक पर्दैन। बेलुका, बिहान, राति, दिउँसो जतिखेर तपाईँलाई उपलब्ध हुन्छ त्यतिखेर सजिलो हुन्छ त्यतिखेर खान सक्नुहुन्छ र त्योभन्दा बढी नखानु होला, त्यसरी लगातार खानु भएन। अब तपाईँलाई दही उपलब्ध हुँदैन भन्नु होला, दही उपलब्ध भएन भने दाल, अथवा तरकारी जेमा तपाईँले राखेर खाँदा पनि हुन्छ। यसले कुनै साइड इफेक्ट केही पनि गर्दैन। तर मात्रा तपाईँले जाने मैले भने चाहिँ एउटा गहुँको दानाको बराबरभन्दा बढी नखाइदिनु होला। त्यो खानु भने तपाईँलाई पछि स्टोन हुने समस्या हुनसक्छ। र त्यो चुना जुन घरमा हामीले लगाउने गरिन्छ, त्यो चुना जुन पानमा लगाएर खाने गरिन्छ अथवा त्यो चुना जुन तमाखु खाने दाजुभाइहरूले तमाखुमा लगाएर यसरी मोलेर खाने गर्छ, त्यो चुना त्यो लिक्विड त्यो जाने भिजाएको हुन्छ अथवा तपाईँले चुनाको डल्लै किनेर स्टोन नै किनेर ल्याएर त्यसलाई पानीमा भिजाएर अनि त्यो संरक्षण गरेर त्यसलाई प्रयोग गर्न पनि सकिन्छ। यति चुना ल्याउनु भने तपाईँलाई 6-7 महिना मजाले पुग्छ। 6-7 महिना तपाईँको हाइट पनि 5-7 इन्ची बढ्छ। ल हस् त मित्रहरू, आफ्नो हाइट बढाउनु होला, आफ्नो पर्सनालिटी गेन गर्नुहोला र जीवनको हरेक क्षेत्रमा उन्नति प्रगति गर्दै जानुहोला। एउटा जाने राम्रो हाइटको छाप छोड्न तपाईँहरूलाई सफलता मिलोस्। हस् त फेरि अर्को भिडियोमा नयाँ अर्को विधि लिएर म उपस्थित हुनेछु। आजलाई यति नै।